के अरे के काइस भन्छ, त्यही भएर मैले यो भनेको 21 22 23 24 25 26 27 28 29 30।
2 काइस, 3 काइस, 4 काइस, 5 काइस, 7 काइस, 8 काइस।
यसरी पढ्ने है। त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो भन्नुहुन्न, बिग्रिन्छ। ल, ए र
भन्नुहुन्छ। ए
र
र
ल
ल
ओ
ओ
ओ ओ ओ
ओ ओ
स
त
मोटो स।
मोटो छ।
यो दोस्रो लाइनको दोस्रो नम्बर मोटो स भन्दा यता पेट काटे स, अनि यो पातलो स हो। अनि यो पातलो स देखाउ ल, पातलो स अघिको जस्तै गरेर देखाउन, तिमीले हातले देखाएको मैले देख्दिनँ। अनि ह ह
यो हात होइन।
कथा सुन्ने हो?
सुन्यो।
तिम्रो आत्मा कहाँ छ अरे ल देखाउ त। देखिनँ मैले भिडियोमा, तिमी आएकै छैनौ। तिमीले त रिमोट ऊ मात्रै देखाइछौ, आफ्नो त क्याल अगाडिको किबोर्ड मात्रै देखाइछौ तिमीले। आत्मा यहाँ छ। आत्मा कस्तो छ? शान्त स्वरूप छ। आत्मा प्रेम स्वरूप छ, आत्मा ज्ञान स्वरूप छ है। सधैँ खुसी भयो भने भगवानले पनि हामीलाई मन पराउनुहुन्छ। जो खुसी हुन्छ नि त्यसलाई भगवानले मन पराउनुहुन्छ, जो रुन्छ नि त्यसलाई भगवानले पनि मन पराउनुहुन्न। त्यही भएर रुनु हुँदैन, बुझ्यौ? रुँदाखेरि अनुहार राम्रो हुन्छ कि हाँस्दाखेरि अनुहार राम्रो हुन्छ? आबा के गर्दा अनुहार राम्रो हुन्छ, रुँदा कि हाँस्दा?
हाँस्दा।
भन न। हाँस्दाखेरि। ल गुड।
हाँस्दा।
ल अब एउटा कथा सुनाउँछु तिमीलाई। एउटा आभास नाम गरेको केटा रहेछ। आभास नाम गरेको केटा, त्यो केटाको नाम के अरे?
आभास नास भन्ने केटा।
आभास नाम गरेको केटा रहेछ। अनि घरबाट स्कुल जान लागेको रहेछ। कहाँ जान लागेको रे?
घरबाट स्कुल।
घरबाट स्कुल जान लागेको। अनि बाटोमा एउटा पर्स भेटाएछ त्यसले। के भेटायो?
पर्स भेटायो।
त्यो भित्र धेरै पैसाहरू थियो। अनि त्यसले त्यो पर्स लियो। कसले? आभासले पैसा लियो। अनि त्यसपछि सोच्यो, के सोच्यो भने यो पैसा कसको हराएको होला, यो पैसा हराउने मान्छेलाई कति गाह्रो भयो होला भनेर। अनि त्यो आभास पर्स लिएर कहाँ गयो थाहा छ? त्यो
थाहा छैन।
पर्सको को मालिक होला भनेर त्यो मालिकलाई खोज्दै खोज्दै गयो। अनि त्यो पर्स जसको हराएको थियो त्यो मान्छेलाई भेट्यो। कसले? आभासले।
आभासले।
आभासले कसलाई भेट्यो? कसलाई भेट्यो? जो पर्स हराएको थियो त्यो मान्छेलाई भेट्यो। अनि पर्स हराएको मान्छेलाई भेट्यो अनि भन्यो, हजुरको पर्स हराएको रहेछ, बाटोमा थियो, मैले भेटेको छु, हजुरको पर्स लिनु, यसमा धेरै पैसा छ भनेर आभासले कसलाई दियो त्यो पर्स? जसको पर्स थियो उसैलाई दियो। अनि त्यसपछि त्यो मान्छे खुसी भयो। को देखेर?
आभास देखेर।
आभास देखेर त्यो मान्छे खुसी भयो। अनि खुसी भएर आभासलाई उसले अनि गिफ्ट दियो अनि आशीर्वाद दियो, बाबु तिमी धेरै पढ्नु, ठुलो मान्छे हुनु भनेर आशीर्वाद दियो अनि गिफ्ट पनि दियो। बुझ्यौ? त्यही भएर बाटो हिँड्दाखेरि, स्कुलमा कतै जाँदाखेरि कसैको केही सामान भेटियो भने जसको सामान हो उसैलाई दिनुपर्छ। के गर्नुपर्छ रे? के गर्नुपर्छ?
आएको सामान आफूले
के गर्नुपर्छ भन त?
लिनुपर्छ।
भेट्टाएको सामान आफूले चाहिँ लिनुहुन्न, को
कसको हो? कसको हो उसैलाई दिनुपर्छ। अनि बिचरा अब भेटाएको सामान लियो भने त्यो जसको सामान हो उसलाई त त्यो सामान चाहिएको हुन्छ, अनि ऊ दुखी हुन्छ, अनि त्यो दुखी भएर गाली गर्छ। जसले पैसा मेरो भेटायो उसलाई चाहिँ उसले गाली गरेको हुन्छ। त्यही भएर हामी के गर्नुपर्छ? इमान्दार हुनुपर्छ। केही चिज बाटोमा भेटाएपछि, स्कुलमा पनि कसैको पेन कपी केही भेटाएको छ भने कि त्यो साथीलाई दिने चिनेपछि, नचिने भने सर म्याडमलाई दिने हुन्छ। अब एउटा क्वेसन सोध्छु, आवासलाई आशीर्वाद किन मिल्यो? किन पायो आवासले आशीर्वाद, किन पायो?
त्यो मान्छेलाई त्यो पर्स दियो। कसैको पर्स दियो।
अनि सौगात पनि पायो, किन पायो सौगात? आवासले गिफ्ट पायो, किन पायो?
त्यो कसैको पर्स दिएर।
ए, अनि हामीले पनि अनि आशीर्वाद पाउनको लागि अनि गिफ्ट पाउनको लागि के गर्नुपर्छ? कसैको सामानलाई लिनु हुँदैन। कसैको सामानलाई यत्तिकै लियो भने त्यो पनि चोरी गरेको जस्तै हुन्छ। बुझ्यौ? बुझ्यौ? के गर्दै हो? ल ठिक छ, यो कथा याद भयो नि, भोलि म क्वेसन सोध्छु है कथाको। ए, हिजो मैले के कथा भनेको थिएँ? ल भन त हिजोको कथा। म त भुलिहालेँ भाइ हिजोको कथा के भनेको थिएँ? टुप्लुक्क के कथा भनेको थिएँ मैले हिजो? शान्त रहनुपर्छ, झगडा गर्नु हुँदैन भनेर भनेको थिएँ। कहाँ सुतेको तिमी? ल ल, गुड नाइट। सुत्यौ? ओम शान्ति। ल अब लास्ट एकपटक आज मैले जो कथा भनेको छु नि त्यो कथा मम्मीलाई पनि सुनाउने, ड्याडीलाई पनि सुनाउने, अनि आफ्नो भोलि स्कुलमा गएर आफ्नो बेस्ट फ्रेन्डलाई सुनाउने। को कोलाई सुनाउने रे? अनि आफ्नो साथीलाई भन्ने।
त्यो स्कुल छैन भोलि, स्कुल छैन। भोलि स्कुल छैन।
के छैन?
स्कुल।
भोलि स्कुल छैन, त्यसमा मम्मी बाबालाई सुनाउने।
बिदा हो, बिदा हो।
ल। ल मम्मी बाबालाई सुनाउनु।
लाटो बिदा हो।
कथा त याद भयो नि होइन? आवास भन्ने नाम गरेको केटा थियो, त्यो स्कुल जाँदै थियो, बाटोमा कसैको पर्स भेटायो, अनि पर्स भेटाएपछि कसको पर्स हराएको रहेछ भनेर त्यो पर्स भएको धनीलाई दियो। अनि पर्स पाएपछि त्यो आवासलाई देखेर त्यो पर्सको मालिक खुसी भयो, अनि धेरै आशीर्वाद दियो आवासलाई, गुड बुवाई, तिमी त एकदम राम्रो केटा रहेछौ भन्यो, अनि गिफ्ट पनि दियो, अनि आवासलाई एकदमै खुसी लाग्यो। किन खुसी लाग्यो? किनकि उसले राम्रो काम गर्यो।
ए र ल ओ स ख स
ठिक छ? ल भन। ए
ए र र ल ओ स स स ह।
ओ स ख ह ह ह। अनि सुन, स लेख्दाखेरि, शिव बाबा लेख्दाखेरि यो मोटो स लेख्नुपर्छ। शिव बाबा लेख त कपीमा। भगवती लेख्दाखेरि ती यता अगाडिबाट लेखेको थियौ नि, अब सीको अगाडि सी लेख, यो मोटो स लेख, अनि अगाडिबाट तीको जस्तै धर्का लगाऊ त। ल कपी पेन म सिकाइदिन्छु।
भगवती लेखेको थियौ नि, ती पछाडि लगाएको थियौ नि, अब सको अगाडि सी लगाइदेऊ ल। खै कपी पेन खै? सी मोटो स लेख्यौ अनि व लेख, शिव मोटो स लेख अनि ओ लेख, स को पछाडि ओ लेख अनि ब लेख, पेट काटेको ब लेख अनि बा बनाऊ त्यसलाई बा, जसरी आ लेख्छौ नि त्यस्तै बा लेख अनि फेरि बा लेख, दुईटा बा लेख। मैले देखिनँ है। बाबा बाबा बा भा होइन, ए बाबा त भयो, सी खोइ शिव बाबा, यो भएन, अलग अलग नलेखेर सँगै लेख जोडेर भगवती लेखे जस्तै। अब सको अगाडि इ लगाइदेऊ, इ जसरी तको अगाडि ती लगाएको थियौ नि, सको अगाडि सी लगाइदेऊ। ल यो लेख्ने 21 21 पटक अनि शिव बाबा भनेर लेख्ने, 7 पटक शिव बाबा लेख्ने, शिव अनि बाबा बनाऊ। ल सँगै लेख त, अस्ति भगवती लेखेको थियौ नि त्यस्तै आज सको अगाडि लगाइदिने, अस्ति तको पछाडि लगाएको थियौ। ल खै खै मैले देखेन, अलि अलि नजिक गर त। शिव बाबा, वाउ एक्सिलेन्ट। यो 7 ठाउँमा लेख्नु है भोलि। ल गुड गर्ल, आहा। ल अनि बिहान उठ्ने बित्तिकै शिव बाबा गुड मर्निङ भन्ने, अनि राति सुत्ने बेलामा शिव बाबा गुड नाइट भन्ने। शिव बाबाको ज्योति बनाऊ त, ज्योति कस्तो हुन्छ शिव बाबाको? शिव बाबाको ज्योति